आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 21 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 21 मा चाहिँ explain the role of information and communication technology ICT to enhance the quality education in Nepal भनेर चाहिँ रहेको छ। नेपालमा गुणस्तरीय शिक्षा अभिवृद्धिको लागि सूचना तथा सञ्चार प्रविधिको भूमिका वर्णन गर्नुहोस् भनेर चाहिँ रहेको छ। आधुनिक यन्त्र तथा प्रोग्रामहरूको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउनुलाई शिक्षणमा आईसीटी प्रयोग भनिन्छ। आईसीटी प्रयोगले कक्षा कोठामा निरन्तर हाजिर हुन नसक्ने घर वा कार्यस्थलमै रहेर पढ्न पाउने व्यवस्था गरेको हुन्छ। परम्परागत तरिकाले शिक्षण गर्ने गर्दा विद्यार्थीहरू निष्क्रिय बढी हुने तथा शिक्षकका बाणीहरू सुन्दा दिक्क लाग्ने भएकोले शिक्षण कम प्रभावकारी भएकोले आधुनिक जमानामा विद्युतीय टेक्नोलोजी प्रयोग गर्न थालिएको हो। आईसीटीमा रङ्गीन अक्षर, चित्र, आवाज, चलचित्र आदि हेर्न र सुन्न सक्दछन्। आईसीटी प्रयोगले शिक्षामा होइन शिक्षणलाई प्रभावकारी बनाउँछ। शिक्षण सिकाइ प्रभावकारी बनाउन आईसीटी भूमिका। सिकाइप्रति विद्यार्थीहरूको चाख अभिवृद्धि गर्दछ। थोरै समयमा धेरै विषयवस्तुको जानकारी दिन सक्दछ। सिक्ने विषयवस्तुलाई वास्तविकताको रूपमा बोध गराउन सक्छ। वस्तु वा घटनाको प्रकृति अनुसार सुन्न र देख्न सकिने हुँदा ज्ञानेन्द्रियहरू सक्रिय हुन्छन्। विद्यार्थीहरूको ज्ञान, सिप, धारणा र व्यवहारको दायरा विस्तार गर्न सकिन्छ। विद्यार्थीमा आफै खोजेर अध्ययन गर्ने बानीको विकास गराउँछ आदि। यो चाहिँ यति नै रहेको छ। तपाईँहरूले चाहिँ यसलाई नोट गर्नुहोस् र तपाईँले चाहिँ बुझ्ने गरेर यसलाई यो पोइन्टहरूलाई याद गर्नुहोस् र यो क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउनु समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।